पहिलो इतिहास 1-2। आदम, सेत, अनेसा, केनान, महलाल एल, एरेद, हनोक, मुस्लेह, लमेखा, नोआ, सेप, हाम, याफेत। याफेतका पुत्रहरू गोमेर, मागोग, मादै, यावन, टुवल, मासेक अनि तिरास। गोमरका पुत्रहरू अक्सनज, रिफत, तोगमार। जावनका पुत्रहरू एलिसा, तिरस, कृतिम अनि रोदानिम। हामीहरू। हामका पुत्रहरू क्रुस, मिर्जाइम, पुट अनि कनान। कुशका पुत्रहरू सबा, हविला, सबता, रमा, सप्तका। रमाका पुत्रहरू सबा अनि ददान। क्रिस पिता भए निम्रोदको, जो पृथ्वीको प्रथम वीर भए। मिजराइम पिता भए लुदीहरू, अनामीहरू, लबाहीहरू, नपुतीहरू, पथ्रोसीहरू, कलुलीहरू अनि नफेतरीहरूका, जसबाट फिलिस्तीहरू उत्पन्न भए। कनान पिता भए आफ्नो प्रथम पुत्र सिदोन अनि हेत, युबिसीहरू, ओमारीहरू, गिर्गासीहरू, हवीहरू, अक्कारीहरू, सिहानीहरू, अवादीहरू, चमारीहरू अनि हामिस्तकाहरू। सेमीहरू। सोमका पुत्रहरू एलाम, असुर, अर्पक्षाद, लुद, आराम। आरामका पुत्रहरू उर्ज, हुल, गोथेर अनि मेसक। अर्पक्षाद पिता भए सोहलाको अनि सेहला पिता भए एबेरको। एबेरका दुई पुत्रहरू जन्मे। एकाको नाम पेलोग भयो, कारण तिनकै समयमा पृथ्वीलाई जिल्लाहरूमा बाँडिदिए। तिनको भाइको नाम योक्तान थियो। योक्तान पिता भए आल्मोद, सेल्फ, हजार, माथौ, योरह, हदोराम, उज्जल, दिलहा, एबल, अबिमा, एलसबा, ओफिर, हविला अनि योबाब। यी सबै योक्तानका पुत्रहरू थिए। सेमदेखि अब्राहमसम्म। सेम, अर्पक्षाद, सेलाह, एबेर, पेलेग, रौ, सरुग, नाहेर, तेरह, अब्राहम अर्थात् अब्राहम। अब्राहम पुत्रहरू इसहाक र इस्माएल। इस्माएलीहरू। उनीहरूका सन्तानहरू यिनै हुन्। इस्माएलको पुत्र नाबियोत थिए, त्यसपछि केदार, अदब, एल, बिम्सम, मिम्सा, दुमुहा, मस्साह, तेमा, युठुर, नाफिस, केदेमा, इम्स आलका पुत्रहरू यिनै थिए। अब्राहमकी रखौटुबडी कटुराहरूका पुत्रहरू तिनले जन्माइन् जिम्रान, योक्सान, मदान, मिघान, इसाबाक अनि सुआ। योक्सानका पुत्रहरू सबा अनि ददान। मिघानका पुत्रहरू एफा, एफेर, हनोक, अबिदा अनि एल्दाह। यी सबै कटुराहरूका पुत्रहरू थिए। इसहाक र एसाव। अब्राहम पिता भए इसहाकको। इसहाकका पुत्रहरू एसाव र इजरायल। एसावका पुत्रहरू एलिफज, रउएल, येउसास, यलाम र कोरह। एलिफजका पुत्रहरू तेमान, ओमार, जफी, गाथाम, कनाज, तिम्ना र अमलेक। रउएलका पुत्रहरू नथ, जेरह, सम्मा र मिज्माह। सोएर। सोएरका पुत्रहरू लोटान, शोबाल, जिबोन, अनाह, दिशोन, अजारे र दिशान। लोटानका पुत्रहरू होरी र ओमान अनि लोटानकी बहिनी तिम्ना। शोबालका पुत्रहरू अल्यान, मानहत, एबल, सफी र ओनाम। जिबोनका पुत्रहरू अथिया र अनाह। अनाहका पुत्र दिशोन। दिशोनका पुत्रहरू हमरान, एब्सन, यिर्थान र करान। एज्राका पुत्रहरू बिल्हान, जवान र यकआन। दिशानका पुत्रहरू उज्ज र अरान। एदोमका राजाहरू। इस्राएलीहरूमाथि कुनै पनि राजाले शासन गर्नअघि एदोमको भूमिमा शासन गर्ने राजाहरू नै यिनै हुन्। बाओरका पुत्र बेला, जसको सहरको नाम दिनबाह थियो। जब बेला मरे, जेरहको पुत्र योबाब बोज्राबाट तिनको स्थानमा राजा भए। जब योबाब मरे, तेमानीहरूको देशबाट हुसाम तिनको स्थानमा राजा भए। जब हुसाम मरे, बददको पुत्र हदाद, जसले मोआबको भूमिमा मिद्यानलाई पराजित गरिदिए, तिनको स्थानमा राजा भए, जसको सहरको नाम अवित थियो। जब हदद मरे, मस्रेकाबाट शम्ला तिनको स्थानमा राजा भए। जब शम्ला मरे, नदी किनारस्थित रोहोबोतबाट शाऊल तिनको स्थानमा राजा भए। जब शाऊल मरे, अकबोरेको पुत्र बाल-हानान तिनको स्थानमा राजा भए। जब बाल-हानान मरे, हदद तिनको स्थानमा राजा भए, जसको सहरको नाम पाई अनि पत्नीको नाम मेहेतबएल थियो, जो मेजाहाबकी पुत्री मत्रेदकी पुत्री थिई। अन्तमा हदाद मरे। एदोमका प्रमुखहरू। त्यस समय एदोममा प्रमुखहरू थिए। प्रमुख तिम्ना, प्रमुख एलाह, प्रमुख येथेत, प्रमुख ओहोलीबामाह, प्रमुख एलाह, प्रमुख पिनोन, प्रमुख कनाज, प्रमुख तेमान, प्रमुख मिब्जार, प्रमुख मग्दीएल, प्रमुख इराम। एदोमका मुख्य प्रमुखहरू यिनै थिए। इस्राएलका पुत्रहरू यिनै हुन्: रूबेन, शिमोन, लेवी, यहूदा, इस्साखार, जबूलून, दान, योसेफ, बेन्यामीन, नप्ताली, गाद र आशेर। यहूदाको वंश। यहूदाका पुत्रहरू एर, ओनान र शेलाह। तिनका यी तीन पुत्रहरू कनानी बत-शूआबाट पैदा भए। यहूदाको प्रथम पुत्र एर प्रभुको नजरमा यति दुष्ट थियो कि उहाँले त्यसलाई मारिदिनुभयो। तामार तिनको बुहारीले पनि तिनको निम्ति पेरेज र जेरह जन्माइन्। तसर्थ तिनका जम्मा पाँच पुत्रहरू थिए। पेरेजका पुत्रहरू हेज्रोन र हामुल। जेरहका पुत्रहरू जिम्री, एथान, हेमान, काल्कोल र दारा, जम्मा पाँच जना। कर्मीका पुत्रहरू आखार, जसले इस्राएलीहरूमाथि प्रवृत्ति ल्यायो, जब उसले ध्वंसको शाप उल्लङ्घन गर्यो। एथानका पुत्र अजार्याह। दाऊदका पुत्रहरू। हेज्रोनका पुत्रहरू येराहेल, राम र यिनीहरू तिनलाई पैदा भए। राम पिता भए अम्मीनादाबको अनि अम्मीनादाब पिता भए नहशोनको, जो यहूदाका पुत्रहरू प्रमुख थिए। नहशोन पिता भए सल्माको अनि सल्मा पिता भए बोअजको। बोअज पिता भए ओबेदको अनि ओबेद पिता भए यिश्शैको। यिश्शै पिता भए प्रथम पुत्र एलीआब, द्वितीय अबीनादाब, तृतीय शिमआ, चतुर्थ नथनएल, पञ्चम रत्ती। बाट ओजम र सम्धान दाऊदको। तिनीहरूको भगिनी जरूयाह र अबीगैल थिइन्। जरूयाहका पुत्रहरू अबीशै, योआब र असाहेल, जम्मा तीनजना। अबीगैलले अमासा जन्माइन्। अमासाका पिता थिए यिश्माएली, येथेर। कालेब। यराहमेलको भ्राता कालेबका पुत्रहरू: ज्येष्ठ पुत्र मेशा, जो पिता भए जीफको। उसको पुत्र मारेशा हेब्रोनको पिता भए। हेब्रोनका पुत्रहरू कोरह, तप्पूह, रोकेम र सेमा। सेमा पिता भए योर्कआमको पनि पिता रहमाको अनि रेकेम पिता भए शम्मैको। शम्मैको पुत्र आहोन भए अनि साओन पिता भए बेतजूरको। कालेबकी रखौटी एफाहले जन्माइन् हारान, मोजा र गाजेज। हारान गाजेजको पिता भए। याहदाका पुत्रहरू रोगेम, योथाम, गेसन, पेलेट, एशा र एसफ। कालेबकी रखौटी माअकाले जन्माइन् शोबेर र तिरहना। तिनले मदमन्त्रको पिता सहफ अनि मक्बेना र गिबाको पिता शाऊललाई पनि जन्माइन्। कालेबकी पुत्र असाह थिए। कालेबको पुत्रहरू यिनै हुन्। एफ्राताको ज्येष्ठ पुत्र हूरका पुत्रहरू किर्यत यारीमको पिता शोबल। हूर बेथलेहेमको पिता सल्मा र बेत गोदेरको पिता हारेफ। किर्यत यारीमको पिता। शोबलका पुत्रहरू हारोए, आदा मानहतीहरू, किर्यत यारीमका खलकहरू, यित्रीहरू, पुतीहरू, शुमाथीहरू अनि मिश्राईहरू। जोरह र एशताओलका मानिसहरू तिनीहरूकै सन्तानहरू थिए। सल्माका पुत्रहरू बेथलेहेम नेतोफाहीहरू, अत्रोत बेतयोआब, आदा मानाथीहरू, जोरीहरू, याबेजमा बस्ने सोफ्री खलकहरू, तिराहतीहरू, सिमआवीहरू अनि सुखथीहरू। रेकाब घरानाको पिता हम्मतका सन्तान यही केनाहरू हुन्।
आजको पाठ सूक्ति नामक पुस्तकबाट लिएको पाठ 11, सूक्ति 11 अध्यायको वचन 16 देखि 31 पदहरूसम्म। मृदुलिनी स्त्रीले सम्मान प्राप्त गर्दछे, पुण्य कर्मलाई लत्याउने चाहिँ चरममा डुब्दछे। दयालु मानिसले आफ्नै फलिफाप गर्दछ, निष्ठुरीले आफैलाई मर्माहत। दुष्टले कमाउँछ भ्रमात्मक ज्याला, सत्कर्म रोप्नेले उठाउँछ सफल बाली। सत्कर्मिताको जीवनतिर लैजान्छ, तर कुकर्मले पछि लाग्ने मृत्युतर्फ बढ्दछ। विकृति हृदयलाई प्रभुले देखिसहनुहुन्न, दोषरहित पथमा हिँड्नेहरू चाहिँ उहाँको हर्ष। ढुक्क बस, दुर्जन व्यक्तिहरूले दण्ड नपाई छोड्दैनन्, सत्कर्मीहरू चाहिँ मुक्त हुन्छै हुन्छन्। बनेलको नाकमा सुनको बुलाकी, सुशीलता नभएकी सुन्दरी। सत्कर्मीहरूको मनोकामना सफलतामा टुङ्गिन्छ, दुष्टहरूको प्रत्याशा चाहिँ प्रकोपमा। हृदय खोली प्रशस्त दिने एउटा चाहिँ सुसम्पन्न बन्दछ, दिनुपर्ने पनि नदिने अर्को चाहिँ झन्झन दिनदिन दिनहीन हुँदै जान्छ। उदार हृदय भएका व्यक्ति वैभवशाली बन्दछन्, अरूलाई पानी दिनेले आफै पनि पानी पाउँछ। ढुकुटीमा अन्न कुहाई राख्नेलाई जनताले सराप्दछ, बेचबिखन गरी खानेको शिरमा आशीर्वाद। असल मात्र गरी हिँड्नेले अनुग्रह पाउँदछ, कुभलो खोज्नेमाथि कुभलो नै आइपर्दछ। आफ्नै वैभवको धाक लाउने व्यक्ति आफ्नो पतन खोज्ने हो, सत्कर्मी चाहिँ दुबोझै मौलाउनेछ। आफ्नो घरद्वार भताभुङ्ग पार्नेको अंशमा पर्छ हावा, मूर्ख चाहिँ ज्ञानीको कमारो बन्दछ। सत्कर्मको फल जीवनदायी वृक्ष हो, तर हिंसाले जीवन तनाव पार्दछ। सत्कर्मी मान्छे पनि विश्वमा दण्डित हुन्छ भने दुष्ट र पापीको त झन के गति पो होला। यो हो प्रभुको पवित्र वचन।
आजको पाठ दोस्रो कोरिन्थी 7 अध्यायको वचन 1 देखि लिएर 16 पंक्तिहरूसम्म। यी प्रतिज्ञाहरू पाएर हे प्रियजन, शरीर र आत्माका जम्मै अशुद्धिहरू परिष्कार गरौँ, परमेश्वरको भय राखेर आफ्नो पवित्रता परिपूर्ण पारौँ। हृदयमा हाम्रो निम्ति पनि जग्गा राख। हामीले कसैको घात गरेका छैनौँ, कसैको हानि गरेका छैनौँ, अनुचित लाभ कसैबाट उठाएका छैनौँ। मैले तिमीहरूलाई दोष लगाउन यसो भनेको होइन। मैले त पहिल्यै भनिहाले, सँगै मरौँ कि सँगै बाँचौँ, तिमीहरू हाम्रो हृदयमा छँदैछौ। तिमीहरूमा मेरो भरोसा ठुलो छ, तिमीहरूमा मेरो दर्प पनि ठुलो छ। म सान्त्वनाले भरिपूर्ण छु। हाम्रा जम्मै कष्टमा पनि मेरो हृदय खुसीले चुलिन्दछ। भनौँ नै भने त मेसिडोनियामा आउँदा हाम्रो शरीरलाई आराम थिएन। चारैतिर कष्टै कष्ट, बाहिर सङ्घर्ष, भित्र मनमा चिन्ता। तर दीन दुखीलाई सान्त्वना दिने परमेश्वरले तीतसलाई यहाँ पठाइदिएर हामीलाई सान्त्वना दिनुभयो। तीतसलाई पठाइदिएर मात्र होइन, तर तीतस आफैले तिमीहरूमा अनुभव गरेको सान्त्वनाद्वारा हामीलाई सान्त्वना दिए। कारण तिमीहरूको हामीप्रति आएको आकांक्षा, चिन्तना तथा उत्तेजना उनीबाट सुन्न पाउँदा मैले अझ बढ्ता आनन्द उपभोग गरेँ। साँच्चै मैले आफ्नो पत्रद्वारा तिमीहरूलाई दुखित तुल्याएकै भए पनि त्यसको निम्ति म पछितो मान्दिनँ। त्यस पत्रले तिमीहरूलाई केही बेरको निम्ति दुखित बनाउँदा मैले पहिले पछितो माने पनि अब म खुसी छु, तिमीहरूकोमा दुःखमा होइन। तिमीहरूको दुःखले तिमीहरूलाई मन परिवर्तन गर्न लगाएकोमा परमेश्वरको इच्छा अनुसार तिमीहरू दुखित पारिएको हुनाले हाम्रो हातबाट तिमीहरूको कुनै नोक्सान भएको होइन। परमेश्वरको इच्छा अनुसारको दुःखले मुक्ति दिने मन परिवर्तन ल्याउँछ। त्यसमा मन नमिठो गर्ने कारण रहँदैन, तर संसारिक दुःखले मृत्यु ल्याउँछ। यसै कुरामा हेर न, परमेश्वरको इच्छा अनुसारको दुःखले तिमीहरूमा लगन ल्याएको छ। अझ बढी आफैलाई जोगाउन कत्रो उत्सुकता, कस्तो रोष, कस्तो भय, कस्तो आकांक्षा, कस्तो उत्तेजना र कस्तो कुकर्म विरोध तत्परता हो। तिमीहरूले यस्ता कुरामा हर प्रकारले आफैलाई निर्दोष देखाएका छौ। मैले लेखेँ हो, दुष्कर्म गर्नेको आड़ लिएर होइन, दुष्कर्मको शिकार बन्नेको आड़ लिएर पनि होइन, तर तिमीहरूको हामीप्रति कस्तो उत्सुकता छ त्यो परमेश्वरको समक्ष स्पष्ट गर्नलाई मैले लेखेको हुँ। यसैले हामीलाई यत्रो सान्त्वना पनि दियो, तर हाम्रो सान्त्वना भन्दा पनि तिमीहरू सबैले तीतसको मन हलुका पारिदिएको हुनाले उनको आनन्दमा हामीले विशेष हर्ष मनायौँ। तिमीहरूको बारेमा तीतससँग मैले दर्प गरेकै भए पनि मैले लज्जित हुनु परेन। मैले तिमीहरूसँग जे जति गरे ती सबै कुरा साँचो साँचो भए झैँ तीतससँग गरेको दर्प पनि सत्य हुन आएको छ। तिमीहरू सबै कति आज्ञाकारी थियौ तथा कस्तो भयातुर भएर उनको स्वागत गर्यौ, त्यो सबै सम्झन्दा तिमीहरूप्रति उनको हृदय भरिएर आउँछ। जम्मै कुरामा तिमीहरूमाथि भर पर्न सकिने रहेछ भनेर मलाई पनि साह्रै आनन्द लागिरहेछ। प्रभुको वचन। आजको पाठ दोस्रो कोरिन्थी 8 अध्यायको वचन 1 देखि लिएर 24 पदहरूसम्म। अब भाइहरू हो, मेसिडोनियाका धर्ममण्डलीहरूमाथि बर्सेका परमेश्वरको अनुग्रहबारे तिमीहरूलाई जनाउँछु। त्यहाँ कष्टहरूको ठुलो जाँचद्वारा उर्लेको आनन्दले र गहिरो दरिद्रताले उनीहरूमा उर्लन्दो उदारता फक्रियो। उनीहरूका गच्छे अनुसार म साक्षी छु, हो गच्छेले भ्याएभन्दा पनि बढी साँचो हृदयले आफै आफ ख्रीष्ट भक्तहरूप्रति गरिने सेवा कार्यमा सहभागी हुने अनुग्रह उनीहरूले मागिरहे। हामीले आशा गरे भन्दा बढ्ता उनीहरूले पहिले प्रभु कहाँ र त्यसपछि परमेश्वरको इच्छाद्वारा हामी कहाँ आफैलाई चढाए। यसैले गर्दा तीतस आफैले तिमीहरूका माझमा पहिल्यै सुरु गरेको यही उदार कार्य पुरा गर्न उनलाई हामीले अनुरोध गरेका छौँ। अब विश्वासमा, बोली वचनमा, ज्ञान बुद्धिमा, सबै उत्साहमा, हामी प्रतिको प्रेम तथा सबै कुरामा तिमीहरू उछिनेर गएको हुनाले यस उदार कार्यमा पनि बढेर जाऊ। आज्ञा गरे झैँ त म भन्दिन, तर म अरूहरूको उत्सुकताको सहायताले तिमीहरूको साँचो प्रेममा कसी मात्र लाउँदछु। हाम्रो प्रभु येशू ख्रीष्टको उदारता त तिमीहरूलाई यादै छ। धनी भएर पनि उहाँ तिमीहरूकै खातिर कसरी दरिद्र हुनुभयो। उहाँको दरिद्रताले तिमीहरू पनि धनी हौ भनेर त हो। म तिमीहरूलाई यस विषयमा प्रोत्साहन मात्र दिँदैछु। यति नै उपयुक्त हुन्छ। अरूले भन्दा पहिल्यै एक वर्ष अघि नै तिमीहरूले यो काम हातमा मात्र लिएनौ, गर्ने सङ्कल्प पनि गर्यौ। अब काम पुरा पनि गरिहाल। सङ्कल्प गर्नमा जति तत्परता देखायो, गच्छे अनुसार पुरा गर्नमा पनि त्यति नै देखाऊ। तत्परता भए जे जस्तो चढाएको ग्रहणीय छ, तर गच्छे हेरेर गच्छे बाहिरको चाहिँ होइन। अरूको अभाव मोचनलाई तिमीहरूमाथि भार बनाउने कुरै आउँदैन। त्यहाँ त समानता हुनुपर्छ। हालमा तिमीहरूको प्रशस्तिले उनीहरूको अभाव पुरा गर्दछ, साटोमा तिमीहरूमा अभाव भएका कुराहरू उनीहरूको प्रशस्तिले पुरा गरिदिनेछ र यसै गरी समानता आउँछ। लेखिएकै छ, प्रशस्त हुने कहाँ पनि बढ्ता केही थिएन, कम्ती हुनेलाई पनि केहीको अभाव थिएन। तीतसको हृदयमा तिमीहरूप्रति त्यस्तो उत्साह दिने परमेश्वरलाई धन्यवाद। हाम्रो प्रोत्साहन स्वीकार गरेर मात्र होइन, उनी आफै उत्सुक हुनाले तिमीहरू कहाँ आउन आफै आफ रोजेका हुन्।
उनीसँग हामी अर्को एकजना गुरु भाइलाई पठाउँदैछौँ, जसको सुसमाचारप्रतिको सेवा सारा धर्ममण्डलीमा प्रशंसनीय भएको छ। अझ बढी हाम्रो तत्परता देखाउने तथा प्रभुको महिमा बढाउने यस उदार कार्यमा हाम्रा सहयात्री स्वरूप उनलाई धर्ममण्डलीले नियुक्त गरेको छ। यसरी नै यस उदार कोषको सञ्चालन कार्यमा कसैले अपवाद लाउलान् कि भनेर हामी आफ्नो सुरक्षा गर्न चाहन्छौँ। परमेश्वरको समक्ष मात्र होइन, मानिसको नजरमा पनि सम्मानित देखिने यत्न हामी गर्छौँ। उनीहरूसँग हामी आफ्ना गुरु भाइलाई पनि पठाउँदैछौँ। हामीले धेरैपल्ट कैयौँ कुरामा उनलाई उत्सुक भएको प्रमाण पाएका छौँ। तिमीहरूमा भएको उनको भरोसाले त उनी झन् बढी उत्सुक भएका छन्। तीतसको बारेमा त उनी मेरा साथी तथा तिमीहरूको माझमा मेरा सहकर्मी हुनु। अरू गुरु भाइहरूको बारेमा चाहिँ तिनीहरू हुन् धर्ममण्डलीका प्रतिनिधि तथा ख्रीष्टका गौरव। यसर्थ तिमीहरूको प्रेम र तिमीहरूको आधारमा हामीले गरेको दर्पको प्रमाण सारा धर्ममण्डलीहरूका समक्षमा यी मानिसहरूलाई देऊ। प्रभुको वचन।